आज साउन 27 गते म सञ्चन गाउँपालिकाका संस्थापक अध्यक्ष गोकर्ण बहादुर क्षेत्रीज्यूको घरमा उपस्थित भएको छु र यस हरैया बहुमुखी क्याम्पसको सञ्चालक समितिको चाहिँ अब निर्वाचन हुँदैछ। त्यसमध्ये उहाँ पनि एक अध्यक्ष पदको उम्मेदवार हुनुहुन्छ। गोकर्ण सर नमस्कार।
नमस्कार।
अब यो हरैया बहुमुखी क्याम्पसको तपाईँको चाहिँ सञ्चालक समितिको पदावधि समाप्त भएको हुनाले अब सहमति नहुन सकेको कारण अहिले निर्वाचनमा जाँदै रहेछ भन्ने कुरा आएको छ र त्यसमा तपाईँको पनि उम्मेदवार रहेको छ। अब हजुर उक्त होइन क्याम्पसको चाहिँ अध्यक्ष पदको उम्मेदवार गर्दै गर्दा के कस्ता किसिमका चाहिँ प्रतिबद्धताहरू तपाईँको छ, यसो बताइदिनु।
धन्यवाद दुर्गाजी, बडा महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण प्रश्नहरू राखेकोमा। खास गरेर म यो हरैया बहुमुखी क्याम्पसको अध्यक्ष पदको उम्मेदवार भइरहेको यो अवस्थामा मैले यो हरैया बहुमुखी क्याम्पसको अध्यक्ष पदमा निर्वाचित भइसकेपछि सबभन्दा पहिले यो हरैया बहुमुखी क्याम्पस क्युए गुण प्रमाणी गुणस्तर, शैक्षिक गुणस्तर भन्छ, त्यो जुन प्रोसेस अगाडि बढिराखेको छ, अगाडि बढेको छ, त्यसलाई पुरा गरी अब त्यसका थुप्रै इन्डिकेटरहरू पुरा गर्नुपर्ने अझै पनि अवस्थाहरू छ, त्यसलाई पुरा गरेर सबभन्दा पहिलो हाम्रो काम यो हरैया बहुमुखी क्याम्पसलाई क्युएमा लैजाने हाम्रो पहिलो प्राथमिकता रहनेछ। त्यस्तै दोस्रो, अहिले हरैया बहुमुखी क्याम्पसको जग्गा नम्बरी जग्गा नभएको कारण भवनहरू निर्माण गर्नको लागि जुन युजिसीबाट विश्वविद्यालय अनुदान आयोग भन्छ, त्यसबाट पाइने जुन अनुदान हो त्यो रोकिएको छ। नम्बरी जग्गा नभएको कारणले हामीले पाउने अनुदान रोकिएको छ। त्यस कारणले सबभन्दा अब त्यसलाई दोस्रो स्टेपमा हामीले यो विद्यालयको केही छेउछाउ किनारमा हामीले जग्गाहरू किनेर त्यो नम्बरी जग्गा किनिसकेपछि हामीले त्यहाँ भवनहरू निर्माण गर्नको लागि हामीले जुन विश्वविद्यालयबाट अनुदान आयोगबाट पाइने सहयोगहरू छ, अन्य जस्तो प्रदेश भयो, सङ्घ भयो, क्षेत्रबाट पाइने जुन अनुदानहरू छ, हामी त्यसलाई हामीले सदुपयोग गरेर भवनहरू निर्माण गर्ने, थुप्रै पूर्वाधारहरू निर्माण गर्ने कामहरू गर्नेछौँ। तेस्रो, हामीले यो क्याम्पसको शैक्षिक गुणस्तर वृद्धि गर्न, अभिवृद्धि गर्नको लागि हामी एकदमै लाग्नेछौँ। मैले योभन्दा अगाडि पनि म अध्यक्ष यो क्याम्पसको हुँदै गर्दा यो शैक्षिक गुणस्तर वृद्धि गर्नुपर्छ। पहिला सुरुमा तलब खाना पनि धौधौ थियो, त्यसपछि त्यसलाई हामीले पढाइको स्तरलाई जुन सुधार गर्दै गयौँ, विद्यार्थीहरू थपिँदै गए, जसले गर्दाखेरि तलबलाई पनि केही समस्याहरू परेको छैन, एकदम समाधान हुँदै गएको छ। यो कुराहरूमा पनि हामीले जोड दिनेछौँ। अब त्यस्तै अर्को के छ भने यो क्याम्पसको हामीले आय आर्जनको लागि भनेर धमी ताल सामुदायिक होइन वनबाट उपभोक्ता समितिबाट हामीले जुन प्राप्त गरेका छौँ त्यसलाई अझै व्यवस्थित गरेर आय आर्जनमूलक बनाउँदै थप व्यवस्थित गर्दै अगाडि बढाउने योजनाहरू पनि रहेको छ। र हामीले यसलाई भर्सक बिबिए क्लास पनि सञ्चालनको लागि आवश्यक पूर्वाधारहरू निर्माण गर्दै जाने, आवश्यक प्रक्रियाहरू पनि अगाडि बढाउने हामीले त्यो सोच पनि राखेका छौँ। र हामी यहाँ यो क्याम्पसमा पढ्ने अत्यन्त विपन्न, गरिब, महिला, पिछडा वर्गहरू, दलितका जुन विद्यार्थीहरू यहाँ पढ्ने गर्छन्, उहाँहरूलाई पढ्ने वातावरण अझै अहिले अलि मिलेको छैन, किनभने आर्थिक कठिनाइका कारणले। त्यसलाई भरसक हामीले छात्रवृत्ति बढीभन्दा बढी विद्यार्थीहरूलाई, त्यस्ता अत्यन्त विपन्न, ज्यानदार, पिछडा, महिला यस्ता विद्यार्थीहरूलाई हामीले छात्रवृत्तिहरूको व्यवस्था पनि गरेर उनलाई सहज तुल्याउने कामहरूमा पनि हामी लाग्नेछौँ।
यस्ता महत्त्वपूर्ण कुराहरू छन् र यसलाई रिसर्च सेन्टरको रूपमा अब क्याम्पस क्युएमा जाँदै गर्दा आइसिटीका कुराहरू छन्।
हजुर। हजुर।
हामीले यसलाई रिसर्च सेन्टरको रूपमा विकास गर्दै बढीभन्दा बढी टिचरहरूलाई दक्ष बनाउने,
हजुर।
क्याम्पसलाई एउटा पारदर्शी बनाउने, त्यहाँका जुन कर्मचारीहरू हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, प्राध्यापकहरू हुनुहुन्छ, अत्यन्त न्यून तलबमा उहाँहरूले जुन परिश्रम गर्नुभएको छ, हामीले उचित तलब दिन सकेका छैनौँ। त्यसलाई पनि हामीले आर्थिक स्रोतको व्यवस्थापन गरेर भरसक उहाँहरूलाई यथाशक्य हामीले सरकारले जुन गरेको छ, बोकेको छ, अब त्योलाई हामी कायम गर्न प्रयत्नशील रहने छौँ।
हजुर। हजुर।
र अन्य कामहरू पनि धेरै छन् क्याम्पसका गर्नुपर्ने कामहरू। खास गरेर यो क्याम्पस हामीले जति बेला महायज्ञ गरेर निर्माण गऱ्यौँ, सबैको यहाँ खुन पसिना जुन बगेको छ, यसलाई अत्यन्तै धेरै कामहरू गर्नुपर्ने अवस्थाहरू छ। जग्गा साँगुरो छ, अत्यन्तै साँगुरो छ, खेल मैदानहरू छैन, यसले पनि समस्याहरू पारेको छ।
हजुर।
यसलाई पनि
पछि यसलाई सार्ने योजना छ कि छैन?
व्यवस्थित गर्नेछौँ। र सार्नको लागि हामीले जग्गा धमिना तालको जग्गामा अहिले बनाउन पाउने त्यस्तो प्रावधान छैन।
जस्तो धमिना तालमा जुन छ नि,
हामी कि त लिजमा लिएर भन्नुपर्छ कि नम्बरी भइसकेपछि मात्रै हामीले बनाउन पाउँछौँ।
ए हजुर। जस्तो यो अहिले जुन छ हाम्रो चाहिँ क्याम्पस, त्यो कच्ची जग्गामा हो?
हजुर, क्याम्पस त्यो हरैया माविको नाममा रहेको जग्गा हो, क्याम्पस छुट्टै छैन।
ए क्याम्पस छुट्टी छैन?
हरैया माविले जुन 10-12 कट्ठा उपलब्ध गराएको छ त्यसैमा बनेको छ।
हजुर। हजुर।
त्यसलाई आफ्नो नाममा पनि गर्न सकेको छैन, किनभने विद्यालयले आफ्नो नाममा बनाएको छैन।
हजुर।
फिल्ड बुक छ, सम्पूर्ण हरैया माविको नाममा रहेको छ। त्यसले गर्दा पनि यी अप्ठ्याराहरू छन्। यी अप्ठ्याराहरूलाई कसरी हुन्छ, हामी हरैया माविको व्यवस्थापन समिति हैन, बहुमुखी क्याम्पसका व्यवस्थापन समितिहरू बसेर यसलाई सहजीकरण गर्ने कामहरू, यसलाई कम्तीमा पनि क्याम्पसको नाममा कसरी बनाउन सकिन्छ भन्ने कुराहरूमा पनि धेरै कामहरू गर्नु बाँकी छ।
हजुर।
यसले गर्दा हामी यो क्याम्पसको प्रगतिको लागि, हामी यो क्याम्पसको उन्नतिको लागि, यो क्याम्पसको शैक्षिक गुणस्तरको लागि, यो क्याम्पसको भौतिक पूर्वाधार निर्माणको लागि हैन, अब सबै र हाम्रा प्राध्यापक कर्मचारीहरूको जुन हामीले अहिले अत्यन्त न्यून हामी तलबमा हामीले पढाउन पर्ने अवस्थाहरू रहेको छ, त्यसलाई पनि व्यवस्थापन छैन।
हजुर। हाम्रो पूर्णतया दरबन्दी छैन निजी स्रोतमा
निजी स्रोतमै सबै प्राध्यापकहरू सरकारले तलब दिएको छैन र गाउँपालिकाले दिने 30 लाख जुन थियो हाम्रो पालामा हामीले सुरु गरेका छौँ।
सबै लगभग? हजुर। हजुर। हजुर।
सायद मलाई लाग्छ यहाँ अब विश्वविद्यालयबाट आउने प्राध्यापकज्यूहरूले पनि, प्रतिनिधिज्यूहरूले पनि यो कञ्चन यस्तो कञ्चन हो, नेपालमै पहिलोचोटि यो सामुदायिक क्याम्पसलाई, पब्लिक क्याम्पसलाई अनुदान दिन सुरु गरेको क्याम्पस हाम्रो कञ्चन गाउँपालिका हो। र हामीले गरेको सुरुवात अहिले त्यो काटिएको छ, बेरुजु भयो भन्ने नाममा हामी काटिएको छ।
हजुर।
हामीले क्युएमा जाँदा बढीभन्दा बढी 60% त पूर्णकालीन प्राध्यापकहरू हामीले त्यहाँ राख्नुपर्ने हुन्छ।
हजुर।
अहिले त अब 80% भनिराखेको छ। त्यस्तो अवस्थामा आर्थिक रूपमा अत्यन्तै जटिल अवस्था रहेको छ र त्यो आर्थिक स्रोत जुटाउने कुरा सरल छैन, सजिलो छैन। त्यस कारणले हामी त्यसमा पक्कै पनि लागेर यो हरैया बहुमुखी क्याम्पसलाई एउटा अत्यन्तै नमुना बहुमुखी क्याम्पसको रूपमा हामीले अगाडि लैजानेछौँ।
हजुर।
र हाम्रो यो कञ्चन गाउँपालिका मात्रै होइन, कपिलवस्तुको सिङ्गो यो पूर्वी भेगका धेरै, यो बाणगङ्गाको दक्षिणी क्षेत्रका धेरै विद्यार्थीहरू, लुम्बिनी सांस्कृतिक नगरपालिकासम्मका विद्यार्थीहरू यहाँ आउने गर्छन्। पारी गजेडीको, यता सूर्यपुरा सहितको गैँडुवाको सूर्यपुरातिरको गैँडुवाका धेरै विद्यार्थीहरू पढ्ने यो क्याम्पसलाई हामीले सुविधा सम्पन्न बनाउने कुराहरू र सबै विद्यार्थीहरूले पढ्ने वातावरणहरू सिर्जना गर्ने कुराहरूमा हामी लाग्नेछौँ। यही नै
हाम्रो कुन कुन सङ्काय हाम्रो सञ्चालन छ अहिले?
अहिले हाम्रो अब शिक्षा छ, मानविकी छ, अब आर्ट्स छ, ब्याचलरसम्म छ।
हाम्रो ब्याचलरसम्म छ सञ्चालन, मास्टर डिग्रीको लागि योजना छैन हाम्रो अहिले
मास्टर डिग्रीलाई अहिले हामीले अब त्यो गरेका छैनौँ।
त्यस्तो सोच?
मलाई लाग्छ हामीले सबै स्रोतहरू जुटाउन सकेको खण्डमा हामीले त्यो पूर्वाधारहरू निर्माण गरेर कम्तीमा पनि एक विषयको भयो भने मास्टर
हजुर। हजुर।
सञ्चालन गर्ने योजना पनि छ। नभए त्यसको लागि हामी पूर्वाधार तयार गर्ने कुराहरू गरेर अगाडि बढ्छौँ।
ब्याचलर।
त्यही छ।
अनि हाम्रो अब चुनावमा गइसकेको छ अवस्था होइन, सहमति हुन सकेन।
हजुर।
अब हाम्रो चुनाव कहिले मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
अब हाम्रो यो सहमति नभइसकेपछि यही श्रावण 32 गते 7 बजेदेखि 2 बजेसम्म, बिहान 7 बजेदेखि 2 बजेसम्म निर्वाचन हुन गइरहेको छ।
बिहान 7 बजीदेखि।
सम्पूर्ण क्याम्पस सभा सदस्यज्यूहरूलाई, मतदाताज्यूहरूलाई म विनम्र अनुरोध गर्दछु कि यो क्याम्पसको समग्र विकास, समग्र सर्वाङ्गीण विकासको लागि हामीले अत्यन्तै मेहनतका साथ प्रयास गर्नेछौँ। त्यो कुराहरू हामीले बोलेका कुराहरू हामी पुरा गर्नेतिर लाग्नेछौँ र हामीलाई विश्वास गर्नुभयो भने पक्कै पनि हरैया बहुमुखी क्याम्पसलाई एउटा नमुना, यो हाम्रो कञ्चनको एउटा नमुना क्याम्पसको रूपमा हामीले पक्कै पनि बनाउनेछौँ भन्ने आशा र विश्वासका साथ तपाईँहरूसँग विनम्र अनुरोध छ कि तपाईँहरूको अमूल्य मत घडी चिन्हमा दिनुहुन विनम्र अनुरोध छ। गोकर्णबहादुर क्षेत्रीको प्यानल सहितको संयुक्त प्यानललाई मतदान घडीमा मतदान गरेर अत्यधिक बहुमतले विजय गराउन अनुरोध गर्दछु। धन्यवाद।
हस् त।